भगवान श्रीकृष्णले विदुरलाई भन्नुभयो, विदुर, जहाँ बसेर तिम्रो इज्जतको कदर हुँदैन भने, जहाँ बसेर तिम्रो सम्मान हुँदैन भने त्यहाँ बस्नु हुँदैन। जहाँ बस्दा हजुर हाम्रो इज्जत हुँदैन, जहाँ बस्दा हजुर हाम्रो ज्ञान हामीले जानेको कुराको कदर हुँदैन भने त्यस्ता ठाउँमा बसेर त्यो समयलाई बर्बाद गर्नु हुँदैन। हजुर भगवानले भन्नुभयो, विदुर जस्तो ज्ञानी आज हस्तिनापुरमा योग्य भएन, के गरेको? छोडिदियो, जाऊ। कहाँ जाऊ प्रभु? भारतवर्षको तीर्थाटन गर्न जाऊ, तीर्थहरूको भ्रमण गर्न जाऊ। विदुरका घरमा नि भगवान कृष्ण कौरव कहाँ गएर दुर्योधनले बनाएको 56 व्यञ्जन भोजनलाई त्यागेर विदुरका घरमा गएर भगवानले केराको बोक्रा खानुभयो। गुदी होइन, केराको बोक्रा खानुभयो विदुरानीले दिएको। त्यही भएर मान्छेले भोजन नि दुई बेला गर्छ, एउटा भोक लाग्यो भने, एउटा श्रद्धा र प्रेमले दियो भने। जब भोक लागेको छैन, दिनीमा श्रद्धा छैन भने कसैले खाना खान्छ? खाँदैन नि हजुर। खाना खान लागेको बेलामा कति खाएको होला, जति खाए नपुग्ने भन्ने गाली गर्यो भने कसले खान्छ? खाँदैन। कि धेरै भोक लाग्नुपर्छ, जति भोक मजाले भोक लागेको छ भने ल जे जे भने नि भन भनेर मान्छेले खान्छ। पेटमा भोक छैन, दिनीमा श्रद्धा छैन, भोक लाग्दैन। हो, आज मेरो प्रभुलाई पेटमा भोक पनि थिएन, दुर्योधनको घरमा त्यो भोजनमा श्रद्धा पनि थिएन। चौरास भगवानले 56 व्यञ्जन छोडिदिनु भयो। भन्नुभयो कहाँ गएर खान्छौ त? विदुरका घरमा। जो त मागेर खान्छ त्यसले के खुवाउँछ? भगवानले भन्नुभयो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। प्रेमले श्रद्धाले दिन्छ भने म वस्तु होइन, म प्रेम हेर्छु। खानेकुरा होइन, म खाना हेर्दिनँ, मैले उसको प्रेम हेर्छु। त्यस कारणले म तिम्रा घर खान्न। तिनै विदुरजी भगवानलाई सम्झँदै जब वृन्दावनमा पुग्नुभयो, भगवानले खेलेको डुलेको नाचेको सबै याद आयो, गाई चराउने ठाउँको याद आयो। मलाई हस्तिनापुर आउँदा दुर्योधनको घरको 56 व्यञ्जन छोडेर मेरो घरमा आएर केराको बोक्रा खाएर अपमान जहाँ हुन्छ त्यहाँ बस्न हुँदैन काका भनेर पठाउने कृष्ण चाहिँ कहाँ गयो होला? उताबाट कृष्णको विरहमा उद्धवजी रुँदै रुँदै आउनुभयो। दुईटैको भेट भयो श्रीधाम वृन्दावनमा। हाली अङ्गालो विदुरले उद्धवलाई। जब उताबाट उद्धवजी आउँदै हुनुहुन्थ्यो, विदुरजीले भेट भयो, गएर अङ्कमाला गर्नुभयो, आँखाबाट अश्रुका धारा खसे दुवैको। सोध्नुभयो के छ? भगवान कृष्ण आरामै हुनुहुन्छ? क्षमा कुशल कहाँ हुनुहुन्छ? कुशल मङ्गल हुनुहुन्छ? विदुरजीले सोध्नुभयो। उद्धवजी रुँदै भन्नुहुन्छ, हे विदुर, सूर्य रूपी कृष्ण अस्तायो हेर। जब सूर्य अस्ताउँछ नि अँध्यारो हुन्छ कि हुँदैन? त्यसै गरी सूर्य जस्तै थियो हाम्रो जीवनमा कृष्ण अस्ताउनु भयो, छोडेर जानु। सुन्ने बित्तिकै विदुरजी रुनुभयो, मलाई सम्झनु भएन? उद्धवजीले भन्नु कति हो कति भन्नुभएको छ, मेरो परम भक्त विदुर मेरै आज्ञाले भारतवर्षको तीर्थाटनमा गएका छन्। हे उद्धव, काहीँ कतै भेट भयो भने भगवानले धेरै सम्झनु भएको छ भनिदिनु। अन्तिममा केही भन्नुभएको छ, धेरै कुरा छ, बताइदिनु त म सक्दिनँ, कहाँ जाउँ? हरिद्वारको कनखल क्षेत्रमा एकजना ऋषि हुनुहुन्छ जसको नाम हो मैत्रेय। मैले जो सुनेको छु त्यही कुरा मैत्रेय मुनिले सुन्नुभएको छ। हजुर मैत्रेय कहाँ जानु? विदुरजी जानुभयो मैत्रेय कहाँ? मैत्रेय नाम गरेका ऋषिलाई गएर विदुरजीले आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, हे मैत्रेय, भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा हजुरलाई जो ज्ञान दिनुभएको छ त्यही कुरा हजुरले मलाई बताउनु। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा।
विदुरजीले उद्धवलाई मैत्रेय ऋषिलाई भन्नुहुन्छ, हे मैत्रेय मुनि, यो संसारमा सबै मान्छेले दुःख गर्छन्, सबै मान्छेले कर्म गर्छन्, के का निमित्त? सुखाय कर्माणि करोति लोको। हामीले यो दुःख गरेको, यो कर्म गरेको जीवनमा सुख होस् भनेर। सुख चाहिँ कहिले हुने होला? सुख चाहिँ कहिले हुने होला? दुःख गरेको गरेछौ सुख होस् भनेर, सुख चाहिँ कहिले हुँदैन। छैन सुख। सुखाय कर्माणि करोति लोको न ते सुखम वान्यदुपारमम वा। जुन सुखका नाम निमित्त हामी दुःख गरी हिँडेका छौँ त्यो सुख जीवनमा भेटिँदैन, किनभने शाश्वतम दुःखालयम इदम संसारम। भगवान भन्नुहुन्छ यो संसार शाश्वत दुःखको आलय भनेको घर हो, दुःखको घरमा सुख छैन। त्यही भएर हे विदुर, तिमी सुख नखोज। विदुरजीले भन्नुभयो मैत्रेयजीलाई, यो संसार दुःखको आलय हो, यहाँ सुख छैन, केवल सुख छ त यदत्र युक्तम भगवान वदेन्न। सुख त्यसलाई छ रे नि हजुर, देख्न मात्रै हामीलाई त्यस्तो लागेको हो। सुख जसलाई, जो सम्पत्तिको होइन, जो भगवानको पछाडि कुदेको छ, जो संसारको सुखका निमित्त होइन, जो परमात्मा सुखका निमित्त कुदेको छ, त्यसलाई चाहिँ सुख छ रे, अरू सब दुखी छन्। भगवानले सनदादि गरेका चार कुमारले नारदजीलाई हरिद्वारको पावन पवित्र भूमिमा मैत्रेय नाम गरेका ऋषिले विदुरजीलाई बताउनुहुन्छ, अब के सुन्ने छ ल भन नि त, मलाई संसारको उत्पत्ति स्थिति र लयको बारेमा बताइदिनु। मैत्रेय मुनि भन्नुहुन्छ, तिमीलाई के बताउँ, तिमी त स्वयं धर्मराज हौ नि। अघि माण्डव्य नाम गरेको ऋषिको श्रापले धर्मराज विदुर भएर जन्मनुभयो है। माण्डव्य नाम गरेका ऋषिले श्राप दिनुभयो, जुन श्रापले धर्मराज विदुर भएर जन्मनुभयो हस्तिनापुरमा। हस्तिनापुरमा दुईटा धर्मराज एकैचोटि आएका छन् हजुर। धर्मराज दुईटा रूप लिएर हस्तिनापुरमा आएका छन्। एउटा धर्मराज पाँच पाण्डवका जेठा दाजु भएर आउनुभयो युधिष्ठिर महाराज, अर्को धर्मराज महाभारतमा नीति र मर्मज्ञ ज्ञानका पुञ्जको रूपमा आउनुभयो जो हो विदुरजी। सत्य र असत्यको फरक हेर्नुहोस्। सत्यको पक्षमा धर्मराज छन् युधिष्ठिर। सत्यको पक्षमा धर्मराज रूपी युधिष्ठिरले जे बोल्छन् सबैले मान्छन्। असत्य पक्षमा धर्मराज छन् विदुरजी, जो बोल्छन् कसैले मान्दैनन्। त्यही भएर असत्यको अगाडि सत्य टिक्न सक्दैन, सत्यको अगाडि असत्य टिक्न सक्दैन। सत्यता थियो, धर्मराज युधिष्ठिरलाई सबैले कदर गर्थे। सत्यता थिएन, धर्मराज रूपी विदुरलाई सबैले अपमान गरिदिए। विदुर पनि त्यही धर्मराजको स्वरूप हो, तर उनको संसर्ग असत्यसँग थियो। त्यही भएर सङ्गत कस्तोको गर्ने, जस्तोको सङ्गत गर्यो त्यस्तै बनिन्छ हजुर। हो, विदुरजीले जति नीति नियम महाभारतमा बताउनुहुन्छ कसैले मान्दैन। यस्ता विदुरलाई मैत्री ऋषि भन्नुहुन्छ, अघि माण्डव्य नाम गरेको ऋषिको श्रापले हजुर धर्मराज भएर जन्मनुभयो। माण्डव्य नाम गरेका ऋषिलाई चोरी गरेको आरोपमा लगेर सुलीमा चढाइयो, मार्न खोजियो, मरेनन्। यति शक्तिशाली हुनुभयो, जसले सुलीमा चढाएको थियो ती राजाले क्षमा मागे। माण्डव्यले भन्यो, तिमीलाई त क्षमा दिउँला, तर बिना कसुरमा कुनै पनि अपराधै नगरिकन दण्ड मलाई किन दियो? बिना कसुरमा मैले दण्ड भोग्न परेको छ भने यो दण्ड दिनेलाई म क्षमा गर्दिनँ। धर्मराज कहाँ पुग्नुभयो विदुरजी? विदुरजीले गएर भन्नुभयो, हे धर्मराज, अपराधै नगरिकन दण्ड किन दियो मलाई? मैले के अपराध गरेको थिएँ यस्तो दण्ड दियो? यसो खाता पल्टाएर हेर्दा त माण्डव्य ऋषिले जीवनमा गल्ती गरेकै छैन, अब के भनेर पठाउने त? बिना कसुरमा दण्ड दिएपछि धर्मराजले भन्नुभयो, हजुरले 3 वर्षको हुँदा कमिला मार्नु भएको रहेछ, त्यही भएर सुलीमा चढाइयो। 3 वर्षको उमेरमा त्यो अबोध बालकले अन्जानमा कमिला मार्दा सुली चढाउनुहुन्छ भने मान्छे मार्नेलाई के सजाय दिनुहुन्छ धर्मराज? धर्मराजको मुख बन्द भयो।
हो? त्यो सानो 3 वर्षको बच्चा हात खुट्टा टेकेर हिँड्दा कमिला मर्यो भने सुलीमा चढाउने हो भने मान्छेले मान्छे मार्यो भने सजाय के दिने? केही छ? बोल्नु भएन। उसो भनेदेखि हजुरले यस्तो निष्पक्ष के अरे पक्षपाती निर्णय गर्नुहुन्छ भने हे धर्मराज, धर्मलोकमा बसेर बिना कसुर अर्कालाई सजाय दिँदा त खुसी हुँदो रहेछ, एकचोटि मान्छे भएर सजाय भोग्दा कस्तो हुन्छ? त्यसकारणले म तपाईँलाई श्राप दिन्छु, तपाईँ पनि मृत्युलोकमा गएर मनुष्य भएर जन्मनु परोस्। अनि दुःख के हो? हेर्नु, दुःख नबुझिकन दुःखको अनुभूति हुँदैन, आफूले दुःख नगरिकन अर्काको दुःखको अनुभूति हुँदैन। जसले जीवनमा दुःख गरेको छ, जसले जीवनमा दुःख पाएको छ, हो त्यसले देख्छ अर्काको दुःख। जीवनमा खाटबाट नओर्लेर चम्चाले अर्काले खाना खुवाइदिएको मान्छेलाई भारी बोक्दा कति दुःख हुन्छ के थाहा? थाहा हुन्छ? त्यही भएर दुःख बुझ्नु पर्यो, दुःख गर्नु पर्यो। जसले दुःख पाएको छ, जसले दुःख गरेको छ, त्यसलाई थाहा हुन्छ। हेर्नुहोस् दुःख कस्तो हुन्छ भनेर। तपाईँ हामी त यति भाग्यमानी रहेछौँ कि कुरै छोडिदिउँ। यस्तो बेलामा जन्मियौँ, यति भाग्यमानी अवस्थामा हामी जन्मियौँ कि हजुर कुनै चिजको कमी छ? उड्न मनलाई उड्न पाछ, गुन्न मनलाई गुन्न पाछ। अस्ट्रेलिया अमेरिकाका छोरालाई अनुहार हेरेर बोल्न पाएका छ। हाम्रो हजुरबाले त्यो पाएको भए कति खुसी हुनुहुन्थ्यो होला। कल्पना गरौँ त, हामी कति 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 भाग्यमानी छौँ जो हाम्रा बाबाले पाउनु भने त्यो चिज हामीले पाएका छौँ। हाम्रा निमित्त हाम्रा पिताजीले कति दुःख गर्नुभयो होला। के का निमित्त? छोरा मर्छन् कि, खान पाउँदैनन् कि, दुःख पाउँछन् कि, सन्तानका निमित्त दुःख पाउँछन् कि, भोक भोकै पर्छन् कि, खान पाउँदैनन् कि, रात दिन नभनिकन दुःख गरिदिनु भएको थियो। आज त्यही बाबाले गरेको दुःखले हामीले यति सुख पाएका छौँ। आज त्यो दुःख हामीले भुल्यौँ भने त सकिगयो नि त हजुर, सकिएन। त्यही भएर तिमी धर्मराज बनेर अर्कालाई सजाइदिँदाखेरि जो आनन्दको अनुभूति तिमीलाई प्राप्त छ धर्मराज, तर एकचोटि तिमी आफै मान्छे बनेर दुःख के हो बुझ, अनि थाहा हुन्छ मान्छेको पीडा कस्तो हुन्छ। तिमीलाई के थाहा? यहाँ बसेर अर्काको जीवनमा खेलवाड गर्नेवालालाई संसारमा मानव भएर गएर जन्मिएर दुःख गर्नुपर्दा दुःख पाउँदाको पीडा बुझ्नलाई मानवै बन्नुपर्छ। त्यसकारणले म श्राप दिन्छु, 3 वर्षको उमेरमा कमिला मार्दा मलाई तिमीले सुलीमा चढायौ, तिमी पनि धर्मराज मृत्युलोकमा गएर मान्छे भएर जन्मनु परोस्। आज तिनै धर्मराज विदुर भएर जन्मनुभयो। त्यस्ता धर्मको स्वरूपमा सारा नीति नियम चलाउन सक्नेवाला विदुर पनि अधर्मको अगाडि टेक्न सकेनन्, दुर्योधनको अगाडि टेक्न सकेनन्। उनै विदुर गएर अहिले भगवानसँग बिन्ती गर्छन्, भगवान अब बल्ल थाहा भयो कि मानवको चोला के रहेछ। यावत प्रश्न।